अहिले त्यो प्याज कोहेर सकिन थाल्यो। कोल्ड स्टोर बनाएको छ नगरपालिकाले, कोल्ड स्टोर शिक्षण केन्द्र कहाँ छ? होइन, हामीले किसानले उत्पादन गरेको चिज 2 महिनामा खराब गरेर ड्यामेज गरेर फाल्ने हो कि त्यसलाई लगेर सही तरिकाले सदुपयोग गरेर बजारमा लैजाने हो कि के गर्ने हो त? सही तरिकाले किसानसँग डाइरेक्ट जानुहोस् तपाईँहरू। यहाँ बसेर एउटा बन्द कोठामा एउटा मुचुल्का बनाएर एउटा योजना बनाएर हुन्न, सिधै किसानसँग जानु, किसानको समस्या के हो त्यहाँ गएर बुझ्नुहोस्। यहाँ थुप्रै सम्भावनाहरू छन्। कृषिबाट यति उन्नति गर्न सक्छ शितगंगा नगरपालिकाले, अरू विकल्पै छैन। खाली खोलाको खोला बनाएछ, खाली खोलातिर भागेको छ, त्यसरी हुन्छ? यहाँ धेरै किसानहरूलाई सहुलियत दिनुहोस् त, राजस्व सङ्कलन यही हुन्छ।
आउनुहुन्छ उहाँ चाहिँ भने चाहिँ यसमा रातो कलरले 81-82को सङ्ख्यालाई उल्लेख गर्छ भने 80-81को सङ्ख्यालाई उल्लेख गर्छ भने 81
केमिकल किन्ने कहाँ हो, के हो, त्यो टेन्डर प्रक्रिया भनेर यो कमिसनमा आउँछ कि त अरू बिमा संस्थामा जाँदा भन्दा यहाँ चाहिँ औषधिको कम चल्छ तपाईँको सबै। र सुगरले अरू त सुगर भएका पेसेन्ट अहिले सबै सुगर छन्, मेयर साहबै सुगर हुनुहुन्छ भने त्यो सुगरकै औषधि पाइन्न भने के को बिमाको त्यो फर्म खोल्न त? र एउटा फेरि के छ भने पैसा हाले फेरि त्यो बिमाबाट पाइन्न, पैसाबाट पाइन्छ भन्ने छ त्यो फर्ममा। त्यो त्यहाँ बसेर बिमाको फर्म खोलेर अरूको औषधि बेच्न बन्द गरिदिन्छ। ल यही हो सुझाव। त्यो हस्पिटल हो, अरूको सामान्य तौरपर ठुला मान्छे बटली गर्ने, सामान्य मान्छेले औषधि गर्ने हस्पिटल सिद्धगङ्गा, त्यसलाई चुस्त चुस्त राख्ने काम। भित्रका 6वटा एम्बुलेन्स रहेछन्, 6वटा एम्बुलेन्स मध्येमा 4वटा एम्बुलेन्स सञ्चालनमा रहेछन्। तिनी एम्बुलेन्स के रहेछन् भने एउटाले छोरो पाउने, कमाइ अर्काले लगेर खाइदिने रहेछ। शितगंगा नगरपालिकाको स्वामित्व भित्र भएका एम्बुलेन्सहरू गाडीको कागजपत्र तिर्ने यहाँ, कर तिर्ने यहाँ, तर आम्दानीले छोरो खाइन्छ, अर्कै छोरो जन्म्यो रहेछ त्यहाँ त। यो एकद्वार प्रणाली।
दिएनन् भन्ने खालको बुझाइ छ है। प्रश्न यसलाई के बुझिदिनु भने बिमामा तपाईँलाई दिएको होइन, बिमाले व्यापार थापेको, तपाईँलाई दिएको औषधिको राज्यले पैसा दिन्छ, त्यो भइसकेपछि उहाँहरूले सकेसम्म व्यापार धेरै गराउने भन्ने सोच्नुहुन्छ यदि त्यहाँ छ भनेदेखि औषधि है। र यसमा एउटा के रहेछ भने 1360 प्रकारका औषधि बिमा मार्फत नेपाल सरकारले निःशुल्क उपलब्ध गराउने भनेको छ। मान्य मन्त्रीज्यूले एकदमै यो बिमामा जानुहोस् पनि भन्नु, बिचमा गइसकेपछि एकचोटि भिडियो फिल्ममा फेरि यो पैसा तिर्न सकिन्न है हस्पिटलको पनि भन्नुभएको थियो। सोही बमोजिम चाहिँ वहीँ सिर्जना सिस्टरले प्रस्तुत गरेको 7000 मान्छेलाई हामीले सेवा दियौँ भन्ने जुन तथ्याङ्क थियो, त्यो 7000जना मान्छेले औषधि उपचार यहाँबाट लिनुभयो, तर त्यो बापतको पैसा चाहिँ अहिले बिमाले पाइराखेको छैन अवशिष्ट होइन। ए अघि एउटा आर्थिक वर्षको। अनि यो 1360 प्रकारको औषधि मध्येमा फेरि पालिका स्तरले के के औषधिहरू किन्न पाउने अथवा नपाउने होइन, नगरपालिकाको हकमा अनि पिएससीको हकमा भनेर जोडिँदो रहेछ। त्यो भइसकेपछि एउटा सजिलो बाटो चाहिँ के हुन्छ भने हामी पिएससीसँग पनि भनिराखेको छौँ, उहाँहरूले पनि गरिराख्नु भएको छ होला। यदि तपाईँले खाइराखेको कुनै औषधि छ भनेदेखि मेरो यो औषधि बिमा मार्फत आउँछ कि आउँदैन, कहिलेकाहीँ के हुन्छ भने एकजना मान्छेलाई चाहिने औषधि रेयर प्रकारको औषधि चाहिँ उहाँहरूले त्यो टेन्डरमा हालिदिनुहुन्न है। त्यस्तो छ भने अगाडि नै टेन्डर नहुँदै यो आउँछ कि आउँदैन भनेर टिपाइदिनु भयो भनेदेखि चाहिँ यदि आउँछ भनेदेखि उहाँहरूले त्यो ठाउँबाट उपलब्ध गराउनुहुन्छ एउटा। अर्को सामान्यतया सुगरको औषधि म्यामज्यूले एकदम जायज कुरा गर्नुभएको थियो। यो सुगरको औषधि मध्येमा मेटफर्मिनहरू भन्ने खालको औषधि सामान्य औषधि पनि हुँदो रहेछन्, त्यो सिटाग्लिप्टिन सिप्टिन भन्ने खालको धेरै महँगो औषधि पनि हुँदो रहेछ। त्यही भएर यो सुगरको पनि भित्र 25-30 प्रजातिको औषधिहरू छ। त्यही भएर हाम्रोमा के के पाइन्छ के के पाइँदैन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ अलिकति तपाईँ आफैले त्यो बिमामा बुझ्नुभयो भनेदेखि चाहिँ त्यहाँबाट क्लियर हुनुहुन्छ। र हाम्रोबाट दिने औषधिहरू मैले अगाडि स्लाइडमा पनि राखेको थिएँ, केही केही बेलामा कुनै कुनै प्रकोपको बेलामा केही औषधिहरू सर्टेज हुन्छ। हाम्रो खरिद प्रक्रिया पनि त्यस्तै नै रहेछ, अलिकति थोरै ढिला हुन्छ। यो आर्थिक वर्षको पनि विभिन्न कारणले गर्दाखेरि भएको थिएन, अस्ति सर आइसकेपछि यसलाई हामी अगाडि बढाइसकेको छौँ, युनिट मार्फत खरिद हुन्छ।
चाहिँ जम्माको 90% मात्रै देखिएको अवस्था देखिन्छ। यही कारणले मेन भने 2 करोड यहीँ चाहिँ बचत भएको देखियो। यस्तै यस्तै अरू अरूमा पनि छ। विवाह खाजामा कति विवाह खाजाका, त्यसै गरी विद्यालय सञ्चालन व्यवस्थापन अनुदानको कुरा मैले सारांशमा अलिक राखिसकेँ, अलिक छोटो बनाउन चाहन्छु सर। हजुर। त्यसै गरी शैक्षिक गुणस्तर सुदृढीकरण कार्यक्रमतर्फ हाम्रोमा 4वटा कार्यक्रमहरू आएका थिए। यसमा विशेष गरी गौरा माविमा पुस्तकालय 6,50,000को कार्यक्रम परेको थियो, यो कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसै गरी शान्ति आबी सिनपा 2मा पुस्तकालय त्यो पनि 6,50,000को थियो, यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसै गरी विष्णुपद आबी सिनपा 7मा आइसिटी कार्यक्रम परेको थियो, यो पनि सम्पन्न भएको।
सर्वप्रथम उहाँहरूले नै सरकारी विद्यालयमा भर्ना गराउनु भयो भने हाम्रो शैक्षिक गुणस्तर पनि सुध्रिन सक्छ र फेरि विद्यार्थी सङ्ख्या पनि बढ्न सक्छ। दरबन्दी मिलानमा फेरि शिक्षकहरूको सङ्ख्या पनि वृद्धि हुन सक्छ। दरबन्दी मिलान यो किसिमले हेर्दा यो वर्ष पनि गर्नुपर्ने विद्यार्थी सङ्ख्या घटेको देख्दाखेरि यो वर्ष पनि दरबन्दी मिलान गऱ्यो भने फेरि दरबन्दी कट्ने चान्स धेरै विद्यालयहरूको मैले देखेँ। र हरेक यहाँ जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिहरूबाटै सुरु गरौँ न। वडा अध्यक्षका छोराछोरी के कहाँ अध्ययन गराइरहनु भएको छ त्यो डाटा सङ्कलन गरेर पनि अब शिक्षा शाखाले नयाँ स्वरूपमा काम गर्नुपर्छ, जनप्रतिनिधिबाटै सुरु गर्नुपर्छ। निम्न स्तरका जनताहरूका छोराछोरी मात्रै सरकारी स्कुलमा पढ्ने भन्ने कुनै नियम छ भने त्यो नियममा टेकेर काम गरौँ, नत्र हो भने जनप्रतिनिधिबाटै सुरु गर्नुपर्ने मैले देखेँ। र मैले अहिले म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा धेरै समस्याहरू देखिँदा रहेछन्। यो शिक्षकहरू र विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूमा यो कोअर्डिनेसन मिलाउन अत्यन्तै गाह्रो पर्दो रहेछ। किनभने हुने खाने हुने त्यो वर्गहरूका छोराछोरीहरू निजी विद्यालयमा भर्ना गर्ने, तर अब निम्न स्तरका अभिभावकहरू सरकारीमा भर्ना गर्दै गर्दा उहाँहरूलाई शैक्षिक जनचेतना अलिकति कम छ। त्यो किसिमले गर्दाखेरि यस्ता यो जनस्तरमा गएर तपाईँहरूले यो कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू अलिकति बढाइदिँदा राम्रो हुन्थ्यो। धन्यवाद।
त्यति बेला 8 बजेबाट डोटेको त्यो चोकबाट रजी आउने क्रममा हिँड्दै जाने।
हिँड्दै जाने बच्चाहरू त आफ्नो समय निर्धारण गरेर हिँड्छन्, पहिरो गएन भने पानी परेन भने निश्चित समयमा पुग्लान्। तर एउटा गाडी कुरेर बसेका विद्यार्थीहरू टिप्परले पनि उठाउँदैन, बसले पनि उठाउँदैन र टिप्परले ल्यायो भने पनि हाम्रा हुर्के बढेका चेली नानीहरूको जिस्काउँदै लिएर आउँछ। त्यस्तो खालको समस्या छ। यसको यो एकदम विकराल शितगंगा 12 को समस्या हो। मेरो बुवा जनप्रतिनिधि यहाँ अगाडि हुनुहुन्छ, मेरो माइलो बुवा। प्रश्न उहाँलाई पनि छ। नाताले जे भए पनि जसो भए पनि काम सुशासनका कुराहरू पनि आउँछन्। त्यसकारण गम्भीरतापूर्वक यहाँहरूलाई मैले त्यो विषयमा हिँडेर गएर पढेका त हामी पनि हौँ, तर गाडी हिँडेर त सम्भवै छैन, तर गाडीले नलगेको अवस्थामा ती बच्चाहरूको भविष्यमाथि पनि यहाँहरूले हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
वित्तीय प्रगति भएको छ 91% भने हाम्रो बचत 3,07,000 रुपियाँ हाम्रो कोषमा बचत रहेको छ। यो खर्च नभएर बचत रहेको यो वर्ष अलिया तानिएको छ, यो वर्ष कार्यक्रम बनाएर खर्च गर्ने पैसो। त्यसै गरी राजस्व बाँडफाँडतर्फ हाम्रो चाहिँ 16 करोड 72 हजारको चाहिँ बजेट सिलिङ प्राप्त भएकोमा 14 करोड 37 लाख 94 हजार रुपियाँ प्राप्त हुँदा 1.5 करोड रुपियाँ हामीलाई चाहिँ योजना बना भनेर पहिला सिलिङ दियो, तर 1.5 करोड रुपियाँ घटाइदियो। ती योजनाहरू कार्यान्वयन गर्न सकेनौँ हामीले केही पैसो, अब पैसै आएन, पहिला यतिको बना भन्यो पछि आएन। यसरी 1.5 करोडको हाम्रो चाहिँ यसमा सङ्घीय सरकारले घटाएर पठायो। 13 करोड 66 लाख खर्च भयो, 85% खर्च भयो, 71,43,000 यो बचत छ पैसो। यो पैसो यो आगामी वर्ष खर्च हुनेछ, कार्यक्रम बनाएर खर्च हुन्छ। सशर्त अनुदान सङ्घीयमा 47 करोड 15 लाख 55 हजारको सिलिङ प्राप्त थियो, 41 करोड 97 लाख बजेट प्राप्त भयो, 40 लाख 53 हजार खर्च हुँदा 85% खर्च भयो। ऐ विनोद सरले भने चाहिँ यो शिक्षक तलब सलब सशर्तको जेमा आएको त्यो बाहेक अरू खर्च गर्न पाइन्न, बाँकी पैसो फिर्ता जान्छ। त्यो कारणले हाम्रो खर्च चाहिँ प्रतिशत कम भएको। 87 करोड 37 लाख 53 लाखको 53 हजारको बजेटमा 81 करोड 20 लाख 83 हजार यो बजेट प्राप्त भएको थियो। खर्च चाहिँ 74 करोड 31 लाख 68 हजार खर्च हुँदा 85% वित्तीय प्रगति हासिल गरेका छौँ। अनि चाहिँ बचत चाहिँ 5 करोड 44 लाख रुपियाँ हाम्रो चाहिँ बचत अल्यास रहेको छ। त्यो पैसाको आउने नगरसभाले कार्यक्रम बनाएर खर्च गर्छौँ, विपद सिपद आयो भने यसैबाट खर्च गर्छौँ। यसमा चाहिँ गतको भुक्तानी 70 लाख रुपियाँ जति गत वर्षको भुक्तानी बाँकी छ, त्यो घटाएर बाँकी चाहिँ हामीले बाँड्छौँ। यति कुरा चाहिँ मैले जानकारी गराएँ। अरू यहाँहरूका हाता हाता हेन्साउट छ। यो समग्रमा योजनाहरूको कार्यान्वयनको अवस्था देखाइएको छ। इबिड प्रक्रियाबाट गर्दा 1 करोडको कामले 1 करोड रकमले 1.5 करोड रुपियाँसम्मको काम गरेको कुरा चाहिँ देखाइएको छ यहाँ। यो मैले धेरै चाहिँ छ, यो मैले यहाँहरूका माझमा राखिनँ।
मागहरू राखेका थियौँ। माग कस्ता राखेका थियौँ त भन्दा जनताका गुनासाहरू, जनता यो पीडित जनताहरूका कुराहरू यिनी राख्नु भनेर हामी आएका थियौँ र नगरमा जनप्रतिनिधिले गरेका कार्यहरूको पनि हामीहरूका चित्त नबुझेको हुँदाखेरि कतिपय कुराहरू हामीले त्यसरी गुनासाहरू लिएर आएका थियौँ। तर त्यो एउटा पनि कार्यान्वयन नगर्दिएर लत्याएर फालिदिएको छ। हामीहरूको आवाज कहाँ र कसले कोहीले सुन्ने हो, हामी कहाँ गएर बोल्दा हुने हो, यो कुरा स्पष्टीकरण दिनुहोला भन्ने आशा राखेको छु।
र यसै क्रममा अब जस्तो भाषण गर्दा सबैले भाषण गर्ने गरेका छौँ, शीतगङ्गा नगरपालिका खरको छाना मुक्त नगरपालिका भनेर भनेको सुनिराखेका छौँ। तर यहाँ त तमाम मैले चाहिँ खरले छाएका झुपडीहरू यहाँ पश्चिम साइडमा गएर हेर्दाखेरि, पूर्वतिर भनौँ यो उसमा मन्द्रे साइडमा यता यता हेर्दाखेरि चाहिँ तमाम खरले छाएका झुपडीहरू देखिन्छ र कतिपयका त्यो घरहरूमा करसम्म भत्केर दुःख पाइराखेका छन्, गोठमा बसिराखेका छन् तिरपालले बारेर, तिनीहरूको समस्या हेर्ने बानी गरौँ ठुलो बडाको भन्दा। र अर्को कुरा फेरि।
कहाँदेखिको के हो, यिनीहरू के कति कारणले यत्रो कार्यक्रममा नआएर यो कार्यक्रममाथि खिल्ली उडाएको, यसको चाहिँ जवाब दिनु हुन अनुरोध गर्दछु। हस्।
हस्,
मेरो नाम विजय आचार्य है।
के अरे फेरि नाम भन्नु त।
मसँग मेरो नाम विजय आचार्य, वार्ड नम्बर 4 को है। मेरो चाहिँ यहाँ यसो सर र तालिका हेरेर एउटा क्वेसन आयो है। अस्ति भर्खर हाम्रो उपमेयर तथा मेयर कप भयो होइन, त्यसमा चाहिँ 13,10,000 रुपियाँ खर्च भएको रहेछ होइन। अनि यो खर्च चाहिँ कुन कुन विषयमा कति कति भयो यसको चाहिँ जानकारी पाऊँ है त। हस् त है, यही नै हो मेरो क्वेसन।
यहाँ पनि हाल्यो, तपाईँले पनि भेटाउनु भयो। अब शिक्षा विद्यालयको कुरा गर्ने हो भने अब अहिले हाम्रो भेडामारा स्कुल हेर्नु भन्नुहुन्छ भने तथलङ्गै छ कि अब त्यसलाई धेरै खुलाउन पर्ने छैन, यहाँ समयले पनि साथ दिने भएन, धेरै कुरा भन्न पनि मन थियो। र सार्वजनिक जग्गा अब नापी नक्साको कुरामा जाने हो भने वर्षौँ उहाँ ऐडानी जग्गा बेचेर कहाँको उहाँ गङ्गा खोलाको धिरी खोलाको चाहिँ तपाईँको खेतको नक्सा लगेर पास गराइदिएर अहिले तनाव मान्छे अवतर छ, लाखौँ पैसा उठाएर गयो यहाँबाट नापीबाट। एउटा हाम्रो सुरेश भन्ने यो 4 नम्बरमा जो नाप गर्नु हुनुहुन्छ उहाँ कोसी पढेन पुग्नु भएछ, 3जना सिमबाट 30-30 हजारका दरले पैसा उठाएर खानुभएछ। हामी पार्टीको तर्फबाट उहाँलाई सोध्न गयौँ, तपाईँले त पैसा खाएको हो कि नै भन्दा त प्रमाण ल्याउनुहोस् प्रमाण। अब प्रमाण त यस्तै कागजमा हाले, खुसीको गोजा हाले, प्रमाण त त्यो रहेछ हेर्नु। त्यस कारणले गर्दा यो जनतामाथि चाहिँ अलिकति हुने अवरोध नगर्नुहोस्।
सार्वजनिक जग्गाको लगत कति राखेछ त्यो डाटा मलाई चाहिएछ। यो नयाँ नगर प्रमुख हो कि नगर के अरे प्रमुख प्रशासनिक अधिकृतज्यूलाई अनुरोध गर्छु। मैले सामान्य मुलुकी देवानी संहिता ऐनको पनि यसो दफा कोड गरेछु। 299 दफामा सरकारी सम्पत्ति मानिने भनेछ। कसलाई? जमा सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको सम्पत्ति बाहेकको अन्य सम्पत्ति भन्यो। यहाँ बुझौँ है, सार्वजनिक सम्पत्ति सरकारी सम्पत्ति केलाई मान्छ भन्दाखेरि सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाम बाहेकको सम्पत्ति सरकारी। अब फेरि 300मा के भन्छ भन्दा सार्वजनिक सम्पत्ति मानिने, घमा के भन्नु भन्दा पार्टी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ मन्दिर, चैत्य, गुम्बा, स्तूप, मस्जिद, बदगाह, कब्रस्थान, गिर्जाघर, चोक, दगडी, चौतारी। म यसैमा आएको हुँ है। चौतारी हाम्रो साबिक 1 नम्बरको बरबोटको चौतारी कति सालमा नाप्दा भन्दा 40 सालमा नाप्दा चौतारी छ, तर अहिले छैन। त्यो कसले हेर्ने? 40 सालमा नाप्दा चौतारी छ, यो 7 दिने सूचना हो 40 सालको चौतारी छ। 142 नम्बर किता हरायो, यो खोज्ने कसले? मैले खोज्ने, नागरिक समाजले खोज्ने, समुदायले खोज्ने, तर खोज्ने हो सिडिओ कार्यालय र नगर स्थानीय तहले। यो खोज्ने कि नखोज्ने? हाम्रो नापी भइरहेको छ। हाम्रो नगरपालिकाभित्र कति छन् त सार्वजनिक? अहिले यहाँ चाहिँ कुरो आउँदैछ, यो चाहिँ प्रत्येक शाखाको यहाँ भनौँला, तर सार्वजनिक सम्पत्ति भनेर पहिले पहिले बनेका शौचालय पनि डाटा छ यहाँ, फोहोर बनेका होइनन्। हामी समीक्षा गर्न आएको छौँ 81-82 को होइन, 81-82 को समीक्षा गर्न आएको छौँ, 80-81 को पनि कुरो राखिएछ यहाँ। जबकि अहिले निर्माणै भएको छैन, त्यो किन राख्नु पर्यो? अहिले त निर्माण भएका छैन नि, त्यसमा त समीक्षा गर्नु पोरै गरियो, किन दोहोऱ्याउने? समयको पाबन्दी छ यहाँ। अहिले फोन अहिले बोलेर बेसी म पनि घर दुगुर्नुपर्छ। भनेपछि हामीले समयको पाबन्दी पनि नगर्ने। र यहाँ अहिले आएर चाहिँ नि यिनी जुन जुन मैले यहाँ टिक लगाएको छु, अब यहाँ क्रमैसँग जाँदै गर्छु है। वडा कार्यालयले सचिवले भन्नुभयो कम्प्युटरको अपरेटर चाहिन्छ, सही कुरो हो। यहाँ विदेश जानेलाई अङ्ग्रेजी कम्प्युटराइज त्यो चाहिँ सिफारिस गर्न 500 तिर्नुपर्छ, 500 तिर्नुपर्छ, तर त्यो अङ्ग्रेजी चाहिँ नि त्यो प्रिन्ट गर्नलाई फेरि अर्को पैसा तिर्नुपर्छ। कसले हेर्ने? कि त्यहाँ कम्प्युटर राखिदिनु पर्यो र त्यो इङ्ग्लिसको पनि त्यही होस् के त्यो वडाले यो गर्नु पर्यो। जब कि हामीले 500 तिरेसम्म के अर्कै छपाएर त्यो तिर्ने पैसा बाहिर छपाएको हाम्रो पनि त्यसमा कटाउनु पर्यो। यो निर्णय गर्नु पर्यो। हामी दोहोरो उतातिर 500 पनि तिर्ने, त्यो रङ्गिन भनेर अङ्ग्रेजी भनेर, तर त्यहाँ फेरि उहाँ अन्त बनाएर ल्याउने, त्यहाँ फेरि चलानी गर्नुपर्ने, यो त भएन नि। यो प्रत्येक वार्डले चाहिँ नि गर्नुपर्छ, सचिवले राख्नुपर्छ, त्यसलाई धन्यवाद छ। त्यो कम्प्युटर अपरेटर इङ्ग्लिस लेख्न जान्ने हुनु पर्यो कि उताबाट नगरपालिकाले लेखिदिएर वडा पठाइदिनु पर्यो, पैसा तिर्नु परेन, रङ्गिन प्रिन्ट छ निकाल्छ लाने, त्यो गर्नु पर्यो। 3 नम्बरमा छ ज्योति माविमा त प्राविधिक छ, तिनी केटाकेटीलाई त्यही लगेर सिकाउनु पऱ्यो के। यो चाहिँ शिक्षा र कृषि ज्योतिको चाहिँ नि त्यो व्यवस्थापन समिति मिल्नु पऱ्यो के। त्यहाँ लगेर के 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 बिना मलको बिना थोपा के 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 छ नि त्यही लाने प्रबन्ध गर्नु पऱ्यो। गाडीको के हुन्छ बरु जाने ल्याउने केटाकेटी पनि पढुन्, यसरी पनि त्यहाँ पनि सोच्नु पऱ्यो है। अर्को छोट हामीलाई ढिलो ढिलो त तपाईँहरूले गरिदिनु भएको, 9 बजे उद्घाटन गरेर हामी सुरु 10 बजीदेखि गरेका हुन्न थियो यहाँ। अब छोटो हुने चाहिँ यो बाटाको अदालतको एउटा फैसला छ, तपाईँलाई मैले जुनसुकै बाटो, जुनसुकै बाटो सर्वोच्च अदालतको भएको फैसला मैले लिएर आएको छु कि
त्यो उहाँ दिनु पढ्नुपर्छ।
सबैले सुन्नु पर्यो नि यहाँ। नभए त म खुसीको भनिहाल्थेँ नि मेयर साहबलाई, प्रमुख प्रशासकीलाई, उहाँलाई, गीताजीलाई सबैलाई भन्दै नि। प्रचलित कानुन व्यवस्थालाई हेर्दा सडकको सीमा तोक्दैमा जग्गाधनीको हक स्वामित्व समाप्त हुन सक्दैन। सरकारले उक्त सम्पत्ति हक स्थापना गर्न भोगाधिकार प्राप्त हुन सक्ने अधिकारको सिर्जना गर्न विशेष परिस्थितिमा बाहेक सक्ने देखिँदैन। नागरिक निजी सम्पत्तिमाथि राज्यले अधिकार सिर्जना गर्नका लागि जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन अनुसार प्राप्त ऐन 34 अनुरूप कार्य अनिवार्य रूपमा गर्नुपर्ने देखिन्छ। यहाँ छ, थुप्रै छ। अब पढ्ने चाहिँ नि अब उता दिन भन्नु हो, यिनी छन् भनेपछि बाटा पनि हामीलाई पछौटदेखि माथि 11 मिटर छ, यहाँ 15 मिटर किन चाहियो? उहीबाट त आउने होला गरी मान्छेलाई डर त्रास
नानी तरास घरका सुरु सुरु गरेर रातो लगाइदिने।
रातो लगाइदियो जति।
आफू त्यो बाटो बनाइदिनु पर्यो भन्दा नानी बनाउन मिल्दैन, हामीले एक रुपियाँ हाल्न मिल्दैन भने त्यो नाकमा रक्सी लाउनु कसले पठाउनु?
र फेरि हामीले बाटो यो 15 मिटर भनेछ नि, यो कति सालमा? 77 71 सालमा, 71 सालमा सडकले हाम्रो चाहिँ नि राइट अफ वे छैन। हजुवा तालले यदि हो हामीले दिन्छौँ बाटो, हामीले लेप्चे ल्याएर त्यो दर्ता गर्न पनि बाटाको उसमा त्यो नापीको यादव भन्नेले म ललिता निवास हुन्छ, पहिले पनि मुआब्जा खाएँ, त्यही भएर म गर्दिनँ होला, तँलाई मैले प्रमाण ल्याइदिन्छु भनेर काठमाडौँ गएर गोरखापत्र संस्थानमा 2 दिन लगाएर मैले डाटा ल्याएर बल्ल चाहिँ हाम्रो घर दर्ता भएका जसको छ त्यहाँ नाम छ के यस
होइन, 7.5को लगरकट्टा भयो नि त।
त्यही त नि। तर 7.5को बाटो बन्दिनँ नि, बाटो त मैले भत्काइदिन्छु, बाटो बन्नुपर्छ नि, डर देखाइदिने। 11 मिटरको माथि बाटो हो, 7 metre pitch, 7 metre pitch, 1 metre नाला, 1 मिटर मान्छे हिँड्ने।
7.5को लगरकट्टा भएपछि मान्नु पर्यो। होइन, जग्गै दर्ता नगर्नु विधा गर्नु त भएन नि।
औँलाउनु पर्ने आवश्यकता देख्छु मैले। मुख्य कारण यो पोहोर साल पनि मैले भनेको थिएँ, शितगंगा नगरपालिका देशको ठुलो नगरपालिका हो, नाम मात्र ठुलो पालिका भएर हुँदैन, मैले पोहोर साल पनि भनेको थिएँ। र आगामी दिनहरूमा हाम्रो चाहिँ एउटा गुणस्तर के कुरामा चाहिँ हाम्रो प्रमुख एजेन्डा बन्ने भन्ने कुरामा हुन्छ। हामीसँग चाहिँ गुणस्तर शिक्षा हुन्छ या कृषिमा कुनै विषयमा एउटा तपाईँको जस्तै आलु खेती हुन्छ अथवा हाम्रो यहाँको आवश्यकता के छ, हाम्रो खेती यहाँ कुन खेती उत्पादन बढी हुन्छ त, अथवा त हाम्रो कफी हुन्छ कि र अन्य कुनै हाम्रो यहाँ स्रोतको हिसाबले कुन खालको पहिचान गर्ने किसिमले हाम्रो नेतृत्व टिम, हाम्रो चाहिँ पालिकाको टिमले त्यसमा विशेष फोकस गरियो भने शितगंगा नगरपालिका देशको ठुलो नगरपालिका मात्र नभएर हाम्रो नगरपालिकाले यो खालको एउटा चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर बन्ने खालको चाहिँ एउटा चाहिँ आफ्नो सिर्जना गरेर अगाडि गयो भने अर्को थप प्लस पोइन्ट भएर शितगंगा नगरपालिकामा मात्र शितगंगा भूगोल ठुलो मात्र नभएर शीतगङ्गामा कृषिको कुन क्षेत्रबाट हाम्रो अवलोकन गरेर त्यसको चाहिँ अनुगमन गरेर आवश्यकता कुनले बढी चाहिँ फोकस दिन्छ र शीतगङ्गालाई कुनै आत्मनिर्भर र चिनारीको रूपमा चिनाउन चाहन्छ भन्ने कुरामा चाहिँ विशेष ध्यान दिन चाहन्छु।
उत्पादनको उर्वर भूमि हो भनेर चाहिँ आन्दोलन समेत गरेका छौँ।
तर नगरपालिकाले हाम्रो आन्दोलनलाई चाहिँ केही समय चाहिँ सायद चाहिँ हामीलाई नगरपालिकाले धोका दिनुभएको रहेछ। एउटा चाहिँ समिति गठन गर्नुपर्छ नगर स्तरीय। हामीलाई कृषि क्षेत्रमा यस्तो ज्ञान केही पनि छैन, त्यस कारणले एउटा समिति बनाउनु कृषकहरूको, त्यो कृषकको समितिले दिएको सुझाव अनुसार हामीले बजेट विनियोजन गर्ने अथवा त्यस्ता कार्यक्रमहरू हामी चाहिँ राख्छौँ भनेर हामीलाई चाहिँ कन्भिन्स गराउनु भएको थियो। तर म यसपालि एकदम दुःखको कुरा छ, उहाँहरूले हामीलाई त्यसो भनेर हाम्रो आन्दोलन चाहिँ स्थगित गर्न लगाउनु भयो। तर अहिले चाहिँ यो वर्ष बजेट विनियोजन गर्ने क्रममा हाम्रो किसान सञ्जाललाई कुनै कालको सोधपुछ गर्नु भएन, कुनै सल्लाह सुझाव लिनु भएन। यसको अर्थ के हो भन्दाखेरि सिङ्गो कार्यपालिका टिम अथवा चाहिँ हाम्रो नेतृत्व उत्पादनप्रति, कृषिप्रति कति चाहिँ नकारात्मकता छ, यो क्षेत्रको विकासमा चाहिँ कति चाहिँ उसले चाहिँ विभेद गर्छ भन्ने कुराको एउटा चाहिँ यो प्रमाण हो भन्न चाहन्छु म। यहाँ हामीलाई सहयोग गर्नु भएन, उत्पादनमुखी विकासलाई अझ चाहिँ अगाडि बढाउन चाहनु भएन नगरले भन्ने मैले यस्तै मैले बुझेको छु। पेन्डिङ राखिदिनु भयो। त्यसपछि एक वर्षसम्म त्यो अध्यक्षले देवीराम कुरा उठाइदिनु पऱ्यो, एक वर्षसम्म पनि नगरपालिकाले हाम्रो फाइललाई व्यवस्था गर भनेर मैले कुरा उठाएँ। त्यसपछि बल्ल चाहिँ नगरपालिका हाम्रो चाहिँ नगर प्रमुखले जिल्लामा पठाइदिनु भयो। जिल्लाले चाहिँ जिल्ला खानेपानीले चाहिँ हामीसँग छैन पाइप भन्यो, फेरि चाहिँ अर्को चाहिँ त्यो केन्द्रीय खानेपानीमा गयो, त्यहाँले चाहिँ यो योजना सानो रहेछ, हाम्रो चाहिँ क्षेत्र पर्दैन भनेर पठाइदियो। हामी गएर गाउँमा 500 उठाएर पाइप खरिद गरेर फेरि चाहिँ पानी सञ्चालन गऱ्यौँ। त्यसको 2 महिनापछि मेयर साहबका चाहिँ आफ्ना चाहिँ कार्यकर्ताहरू चाहिँ यहाँ आउनुभयो, पाइप माग्नुभयो। मागेको चाहिँ 2-3 दिनपछि 600 मिटर पाइप चाहिँ त्यहाँ बाटोमा झऱ्यो, योजना छैन, केही पनि छैन, 600 मिटर पाइप झऱ्यो। एक वर्षसम्म त्यो पाइप चाहिँ बाटोमा रह्यो, एउटा रोल फेरि हरायो। 600 मिटर पाइप त्यहाँ झरेको थियो, एउटा रोल त्यहाँ झरेर एउटा 200 मिटर पाइपै हरायो। एक वर्षपछि यो चाहिँ जहाँ डम्पिङ छ अहिले, त्यो डम्पिङवालालाई हामीले यो चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुहोस्, हामीलाई पाइप दिनुहोस्, हामीले पानी खान्छौँ भनेर त्यो डम्पिङवालाले 2400 मिटर पाइप दियो र त्योसँग पाइप जोडेर बल्ल त्यहाँको जनताले 16-17 घरले पानी खानुभयो। भनेपछि हेर्नुहोस् त, त्यहाँ केही कामै थिएन, केही योजनै थिएन। एक वर्ष गएर त्यो पाइप त्यहाँ बाटोमा चाहिँ जहाँ झारेको त्यही एक वर्षसम्म बसिराख्यो भने 80 घरले खानेपानी उपभोक्ता समितिको अध्यक्ष उपभोक्ताको निर्णय गराएर चाहिँ यहाँ चाहिँ थोरै पाइप माग्न आउँदाखेरि चाहिँ पाइप दिनु भएन। कति विभेद छ यो नगरले, त्यो नगरको कुर्सीमा बसेर त्यो कति जनतालाई चाहिँ विभेद गर्नुहुन्छ, यसको चाहिँ विभेदको पराकाष्ठा हो। म यो सुझाव यसो नगरमा सुझाव दिनु, तपाईँलाई सुहाउँदैन, तपाईँ सिङ्गो शितगंगा नगरपालिकाको जनताको अभिभावक हो, तपाईँले कसैलाई अन्याय गर्न मिल्दैन भनेर म यो कुरा सुझाव दिन चाहन्छु।
लागि स्वास्थ्य क्षेत्रका साथीहरूले, स्वास्थ्य इकाइका साथीहरूले विशेष गरी ध्यान दिनुहोला भन्ने शुभकामना टक्राउन चाहन्छु। ड्यासमा विराजमान पार्टीका प्रतिनिधिगण, फ्लोरमा हुनुभएका एउटा भनिसकेका कुरा हो, कार्यकारी सरलाई अलिकति ध्यान दिनुहुन्छ भनेर व्यक्तिगत नभनेर मैले मासमा मात्रै यसो जानकारी गर्नु मात्रै खोजेको हो। धेरै छैन, म भाषण त्यति गर्दैन, तर पनि अब भन्नै पर्ने छ। शितगंगा नगरपालिका विशेष गरी अनौठो खालको छ, जङ्गलले भरिपूर्ण छ, हरियालीको कल्पना गरिन्छ, पहाड खोलानाला छन्, आम्दानीको स्रोतको कल्पना गरिन्छ। त्यसैमा पनि आएका कर्मचारीलाई लखेट्न ठुलो प्रयत्न गरिन्छ। त्यसकारणले म शुभकामना गर्न चाहन्छु हाम्रो कार्यकारी सरको पूर्ण कार्यकाल यही सिद्धगङ्गामा बितोस्, जबकि नयाँ आउने पिँढीले उहाँलाई 6 महिनामा कार्यकारीको अनुभूति गर्न पाओस्। उहाँलाई पूर्ण शुभकामना। सिद्धगङ्गा नगरपालिकामा स्थापना भएको भर्खरै भएको सबैले कान्छो पार्टी भन्नेको एउटा प्रतिनिधिको हैसियतले विद्यालय कसरी सुधार्नुपर्छ भन्ने कुरो आएन, खालि सुधार्नुपर्छ। हामी 7.5 घन्टा विकासका कुरा गऱ्यौँ, मैले सुधारका कुरा गर्छु जम्मा 10 मिनट। समय चाहिँ यसो हेरिदिनु होला, नुमलाल सरलाई, उद्धव सरलाई। सर्वप्रथम म शिक्षामै गएँ। हामी प्रत्येक वर्ष सुझाव दिन्छौँ, विनोद सरले जहिले पनि के भन्नुहुन्छ भने कर्मचारी छैन। अब हामीले दिने चाहिँ होइन कर्मचारी गर्ने के, तर पनि विनोद सर कता कता विडम्बना मन दुखेर आउँछ। हेर्नुहोस् त अविगत यो शिक्षाको। म एउटा विद्यार्थीको हैसियतले भन्न चाहन्छु, आज यदि पास भयौँ भनेर भन्छौँ, यदि विद्यार्थी घटे भनेर भन्छौँ, हाम्रो दीर्घकालीन सोच खोइ? हाम्रो केही साथीहरू हुनुहुन्छ, हामीले कार्यादेश बनाएर प्रत्येक वडामा एउटा नमुना विद्यालय बनाउने भनेर सुरुवात गरेको नीति खोइ? अब आउने 16 महिना पछाडि यो कार्य समितिले गरेको निर्णय पनि त्यही गरी फाल्ने हो भने त भन्नु छैन। नभए अहिले 6 कक्षासम्म इङ्ग्लिस मिडियममा पढाइ हुन्थ्यो प्रत्येक वडामा। त्यो नीति फाल्ने को? किन लागू गरिएन?
भनेर वा श्रीमती भन्न पाउने छैन, वा श्रीमती र श्रीमान भन्ने पाउने छैन, छोराछोरी पाउने छैन भनेर तामा तुलसी छोपेर बल्ल यो क्षेत्रमा प्रवेश गर्ने हो भने धर्मप्रति आस्था राख्नेहरूले ठिक होला र मात्रै रोकिएला, होइन भने तपाईँको यो चिज हुनेवाला छैन।
चिन्नु न तपाईँले? ए चिन्नु।
त्यस कारणले गर्दा त्यो विषयमा कतै कतै कस्तो लाग्ने भने अनि उहाँले जस्तै अलि आत्मग्लानि गरे जस्तै यो सबै क्षेत्रमा देख्यो, कहीँनिर कहीँ पनि सफा देखिन्न।
दामोदर कहाँ कहाँबाट?
हेर्नुहोस्, हुँदा हुँदा त म पनि सफा छैन भन्ने आफूलाई लाग्न थाल्यो। त्यसले गर्दा यो विषयमा त्याग सबैले गर्नुपर्छ, यो प्रतिबद्धता हामी जारी गरौँ।
यहाँबाट यहाँसम्म देखाएको
किनभने जति कर्मचारी साथीहरूले पनि जति के अरे आफ्नो उसले तलबमा भएको छ त्यतिले मात्रै सन्तुष्टि गरौँ।
दामोदर राख्नु छ।
कस्तो त्यो केटा हेर्नुहोस्।
कस्तो भयो भने यही हलमा टिचरको इक्जाम भयो, मैले सिधा त्यो अलिक ब्रिफिङ गर्ने पनि टाइम छैन यहाँ। टिचरको इक्जाम भयो, 18 जना टिचरको इक्जामहरू आउँछन्, इक्जाम दिन आउँछन्, कोही डिग्री पास गरेको छ, कोही अब जस आफ्नो रूपमा चाहिँ क्वालिफाइड मान्छेहरू आएछन्। अनि इक्जाम हुन्छ, सिद्धिन्छ, दुईजना मान्छे पास हुन्छन्, अनि तिनी मान्छे निस्किन्छन्। सराप्दै सराप्दै टोटल तपाईँको यो टिमलाई चाहिँ सराप्दै निस्किन्छन्। अनि केही समयपछि एकजनाले तपाईँको तिनजनाले थाइमा नाम निकाल्छ, अनि त्यसपछि तपाईँको चाहिँ अनि एकजनाले तपाईँको चाहिँ अनि अस्थायीमै तपाईँको चाहिँ फाइट गरेर नाम निकाल्छ, मावि तहमा नाम निकाल्छ, तर यहाँ प्राविमा फेल भएर हिँड्छ भने अनि भन्नुहोस् न, यो चित्त बुझ्छ कि बुझ्दैन? यो जायज हो कि होइन? यो महापाप हो कि होइन? त्यस कारणले गर्दा के हो भने यदि साँच्चै त्यो नागरिक यो त सबैको उत्तिकै अधिकार हो नि, यदि यो भएको छ भने समस्या हो। तर फेरि यो किन हुन्छ भने तपाईँ हामी पनि कस्तो भइदियौँ भने अनि यहाँ एउटा जागिर लगाइदिनु पऱ्यो भने मेयरलाई गुहार्छौँ, उपमेयरलाई गुहार्छौँ, अनि गुहार बसेपछि हजुर मेरो जागिर ल्याइदिनु पऱ्यो भन्छ। किनभने शिक्षा क्षेत्रको हालत त्यहाँ त्यस्तो छ, हाम्रै सङ्गठनका मान्छेहरू छन्, उसलाई पेल्न सक्दैनौँ, राम्रोसँग पढायो भन्न सक्दैनौँ। अनि जब उसले उत्पादन गरेका विद्यार्थीहरूको हालत के हुन्छ भने ऊ त्यही मेयर र उपमेयर अथवा नेताको सिफारिसबाट जसलाई जागिर खान्छ, अनि त्यो जागिर खाएका मान्छेले पढाएको विद्यार्थी कस्तो हुन्छ ल भन्नुहोस् त। अनि हामी शिक्षाको आशा राम्रो आशा गर्ने ल भन्नुहोस् त। त्यस कारणले गर्दा के हो भने अहिले पनि तपाईँ उहाँ विनोद सर हुनुहुन्छ, ठिक छ, तपाईँहरूको के अरे ऊ चाहिँ जनशक्ति कम छ। अहिले पनि तपाईँको ग्राउन्डको अवस्था भन्ने हो भने तपाईँको विद्यार्थी विद्यालय, हाम्रो विद्यालय सिद्धगङ्गा विद्यालय 1 देखि 5सम्म पास गर्ने विद्यार्थी भनेको 30%, 5देखि 8सम्म क्लास विद्यार्थी पास गर्ने भनेको 20%, त्यहाँदेखि माथि भनेको 5देखि 10%। यही हो तपाईँको नीति। तपाईँहरूको नीति अनुसार तपाईँको चाहिँ 5वटा विषय लागेकालाई पनि पास गराउने नीति अनुसार त्यो होइन मैले भनेको।
हेलो
अनि त्यो अनुसार तपाईँको घट्दै घट्दै गएपछि अनि माथिहरूले कसरी शिक्षा नीति राम्रो बन्छ, कसरी राम्रा जनशक्ति राम्रो बन्छ ल भन्नुहोस् त।
घर आउन अन्त भैँस दुहुन होला म एकछिन आउँदा।
यसकारण यो विषयमा यो टिम मरेर भए पनि तपाईँ यो क्षेत्रमा सुधार जबसम्म हुँदैन तबसम्म हाम्रो विकास सम्भवै छैन।
धरान एकछिनपछि आउँदैन त।
अलि यो अन्तिममा आएर यो हाम्रो नगर प्रमुखलाई अलि चुनौती हो कि भन्ने, अनुशासनमा रहेनौँ कि हाम्रो शितगङ्गाका आम जनसमुदाय भन्ने सन्दर्भमा यहाँ प्रश्न चिन्ह आज खडा भएको छ। र यो शितगङ्गाका नगरपालिकाका प्रमुखदेखि समग्र रूपमा आज यो उपल्लो ड्यासमा जति हामी आसन ग्रहण गरिरहेका छौँ सबैलाई निर्देशन गर्ने ठाउँमा हामी छौँ र युवाको रूपमा हामी उहाँहरूलाई प्रशिक्षित र यो शितगङ्गा नगरपालिकालाई उहाँहरूले तपाईँहरूले देखेको मात्रै जुन सपना छ हामीहरूको र विभिन्न पार्टीका नेताहरूले देखेको सपनामा हाम्रो पार्टीको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ र सबैका कुरा सुनियो र अहिले देशमा पनि बिगबिगी छ। यो राजनीतिक दल अथवा चाहिँ नेताहरूले भाषण गरिसकेपछि कसैले पनि नरुचाउने यस्तो खालको चाहिँ शितगङ्गा पनि देखा परेको छ।
हजुर है
यो के कति कारणले हो, यसको एनालाइसिस अथवा यसको महसुस चाहिँ हाम्रो नगर प्रमुख तथा विराजमान अतिथिगणहरूले गर्नुहुनेछ।
ल।
र धेरै हाम्रा पार्टीका प्रतिनिधि साथीहरूले धेरै कुरा यहाँ गरिसक्नु भएको छ र विषयगत शाखाबाट पनि धेरै कुराहरू आउन पर्ने कुराहरू आएका छन्। सबैले राम्रो भन्नुभयो, यो नराम्रो चाहिँ गर्ने चाहिँ कसले हो, यो यहाँ नि समस्या छ। फेरि सबैले राम्रो गऱ्यौँ भन्ने खालको चाहिँ सबैको चाहिँ अब स्क्रिनमै हेरेर हामीले चाहिँ लाग्यो हामीलाई यो नराम्रो चाहिँ पक्कै यो राजनीति गर्ने दलले जो हो क्या यो नराम्रो गर्ने भन्ने खालको पनि प्रश्न चिन्ह खडा भएको छ। म यतातिर जान चाहन्न र यतातिर गइयो भने धेरै टाइम लाग्छ। र मैले यहाँ आज केही महत्त्वपूर्ण सिङ्गो नगरपालिका शितगङ्गा नगरपालिकामा यो
कानुनसँग, विधिसँग र शासनसँग हाम्रो प्रमुख सिद्धगङ्गाका प्रमुखदेखि अहिले भर्खर आउनुभएका नयाँ प्रशासकीय अधिकृत र यो सिद्धगङ्गालाई समृद्ध सिद्धगङ्गा बनाउनको निम्ति आफ्नो ठाउँबाट योगदान गर्नुहुने कर्मचारी मित्र, वडा अध्यक्षज्यूहरू, अब हुनुपर्ने 14वटै हो, वडा अध्यक्षहरू हो र कार्यपालिका सदस्यलाई मैले यहाँ तपाईँहरूले गरेका निर्णय के कति कार्यान्वयन भए, के कति कार्यान्वयन भएनन् भन्ने विषयमा मैले केही महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। विकासको सन्दर्भमा हेर्ने हो भने सिद्धगङ्गा नगरपालिकामा केन्द्र, प्रदेश र स्थानीय तहमा आएको बजेट अनुसार 85% विकास योजना हामी सम्पन्न गऱ्यौँ भन्ने खालको तथ्याङ्क सार्वजनिक रूपमा पनि आएको थियो। त्यसमा तपाईँ हामी सबैले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी अनुसार तपाईँ हाम्रो पोजिटिभ भूमिका रह्यो। त्यस कारणले पनि हाम्रो सिद्धगङ्गामा केही विकास भएका जस्ता पनि देखिन्छ। आज एउटा सिद्धगङ्गालाई निर्माण सन्दर्भले अगाडि बढाउन सकिन्छ, बाटाघाटो बनाउन पर्यो, पुल बनाउन पर्यो, स्वास्थ्यमा भवनहरू बनाउन पर्यो, हाम्रा चाहिँ वडामा प्रशासकीय भवनहरू बनाउन पर्यो, बाटाघाटो बनाउन पर्यो आदि इत्यादि कुराहरूलाई विकासबाट समृद्ध सिद्धगङ्गा बनाउन सकिन्छ भन्ने कुरा नेकपा एमालेको कुरा हो। यो कुरामा कहाँ जोडिन्छ भने र हामीलाई कहाँ फसाइदिनुहुन्छ राजनीतिक दललाई र नेकपा एमाले पनि कहाँ फस्छ भने खोला बेच्न अप्ठ्यारो पर्यो भने ठ्याक्क बोलाइदिनुहुन्छ, अब आउनै पर्यो फेरि लाजा गाजा ठ्याक्क आएर सिग्नेचर गर्ने जाने हुन्छ। अनि माटो बेच्न पर्यो होइन, मणिजीले भने जस्तै माटो बेच्न पर्यो, त्यहाँ पनि हामी चाहिँ पोजिटिभ भूमिका खेलेका छौँ, ठिकै छ, राजस्व आउँछ भने बेचौँ न त, माटो पनि बेचौँ, ठिकै छ, त्यसमा पनि आएर फसिन्छ। र अब अहिले सार्वजनिक हाम्रो फेरि नगरपालिका, अब देशकै सबैभन्दा ठुलो नगरपालिका, फेरि यो नम्बर बढाउने कुरा होला, अब यहाँ हामी आइएन भने फेरि फल्लो आएन भन्ने हुन्छ, यहाँ फेरि समाचार उल्टो पनि जाने सिस्टम छ। त्यसो भएको हुँदा नीति तथा कार्यक्रम सबैका निम्ति, जनताका निम्ति, ग्रासरुट लेभलसम्मका निम्ति र यो सिद्धगङ्गा राम्रो बनाउनुको निम्ति त कानुन भनेको त सबैलाई एउटै होला नि। तर आज केन्द्र प्रदेशबाट परेका बजेटहरू सिद्धगङ्गामा जसरी बजेट विनियोजन भए, जसरी प्राप्त भए, जसरी यहाँ कार्यान्वयन भए, आज पतञ्जलीको कुरा जहाँ जुकिना पिच भयो, आज तपाईँहरूलाई थाहा छ, आज हाम्रो पालिकामा पनि पिच भएको छ नि। आज पतञ्जलीमा पिच हुँदै गर्दा आज एउटा मुद्दा बोकिरहेको एउटा केरेसर, भुन्टेडाँडा केरेसर छ। आज उहाँहरूभन्दा पहिला आउने जनप्रतिनिधिले सञ्चालन गरेको, हाम्रो सिद्धगङ्गा नगरपालिकाले राजस्व उठाएको, रोयल्टी उठाएको, आज मुद्दाको प्रक्रियामा अगाडि बढिरहेको अवस्थामा रातारात रातारात त्यो सञ्चालकका प्रमुख र हाम्रा नगरपालिकाका को को हुनुहुन्छ त्यहाँबाट त्यो चिज छैन। हाम्रो सम्पत्ति जनताको सम्पत्ति छैन, तर सम्पत्ति कहाँ गएको छ त्यहाँदेखि भने फेरि हाम्रै पालिकाभित्र गएको छ। यदि त्यसो हो भने जनतालाई प्रष्ट बुझ्ने गरेर भन्न पर्यो, त्यो किसानले एउटा टोइलेट बनाउनको निम्ति अहिले मानिलिनुहोस् आजको डेटमा टोइलेट बनाउनको निम्ति आवश्यक पर्यो भने उसले वडामा जाँदाखेरि रोल्टी उठाउने व्यवस्था छैन आजको डेटमा। तर आज तपाईँ हामीलाई गौरवको योजना आवश्यकता पर्यो भने रातारात गाडीका गाडी, टनका टन पुरै पहाडै उठ्ने गरेर हामीले चाहिँ गरेर आज यो पालिकालाई रोल्टी पनि चाहिएको छैन, राजस्व पनि चाहिएको छैन। आज यसरी समस्याहरू तेर्सिरहेका छन्। आज एउटा किसानका घर तपाईँको टोइलेट भत्कियो भने एउटा मैले चाहिँ खोलाबाट अथवा खरेङबाट अथवा कोहीबाट मैले चाहिँ रोल्टी तिरेर ल्याउँछु भन्ने भने त्यो खालको व्यवस्था हामीले मिलाउन सकिरहेका छैनौँ। आज मैले यो कता कता मैले सुने, यो फेरि भवन यो दुईचोटि उद्घाटन भयो भन्ने खालको सुने। यो यस्ता खालले पनि यो अलिकति जनतामा चाहिँ अलि यो होला, उहाँले चाहिँ अब पहल गर्नुभयो, अब तपाईँहरू सबैले पहल गर्नुभयो, त त्यसको लागि धन्यवाद छ। तर कुरा के भन्दा यो दुईचोटि गऱ्यो भन्ने कुरा फेरि के हो? यो कुरा नि अलिकति यो व्यापक रूपमा बाहिर आइरहेको छ कि यो दुईचोटि गर्ने कुरा यो कति हो? फेरि त दुईचोटि फेरि उहाँले मात्रै गरेको कुरा होइन, यहाँ अलिकति सिस्टम पहिलादेखि बिग्रिरहेको छ। यो भवन अहिले पोहोर साल सिद्धिया हो, अब तपाईँहरूलाई सबैलाई धेरै जसोलाई थाहा छ, हाम्रा पहिलाका प्रमुखले नै यसलाई नसिद्धिँदै उद्घाटन गरिदिनु हो। यो यस्ता यस्ता खालले हामीले चाहिँ समाजलाई कतातिर लिएर जाँदैछौँ भन्ने खालको यो आइरहेको छ। अरबौँ रुपियाँ आएको छ, हाम्रो नगरपालिका के हेरेर बसेको छ? प्रमुख चुनौती छ। म यो सुझावको रूपमा राख्न चाहन्छु। यसको चित्तबुद्धो जवाब चाहिन्छ। आज नभए भोलि यसको लिखित रूपमा हामीले पेश गर्नेछौँ। आज साँच्चै हो भने किसानको निम्ति तपाईँले केही गर्नुहोस् न, आज जनताको निम्ति, दुखी जनताको निम्ति केही गर्नुहोस् न। होइन भने तिनलाई मुख हेरेर किन छोडियो? आज यो नगरपालिकामा त्यसको तत्त हिसाब चाहिन्छ। आज मैले भनिहालेँ, एउटा सामान्य मान्छेलाई रोयल्टीको तिर्ने व्यवस्था छैन वडामा जानुहुन्छ भने आज आदेश आएन नगरपालिका भनेर फर्काइएको अवस्था छ। आज तिनले केही गर्छु भन्दाखेरि चाहिँ तिनी व्यवस्था छैन भनिसकेपछि आज ठुला महाराजालाई के देखेर तपाईँहरूले छुट दिनुभएको छ र के कारणले ती जनतालाई भोलि व्यवस्था खुलाइसकेपछि तपाईँहरूले निर्णय गरेपछि के आधारमा चाहिँ गरेर जनताबाट लिनुहुन्छ? यसको सक्नुहुन्छ भने नेकपा एमालेको निर्णय अनुसार तपाईँले त्यो जनतालाई लिएको चाहिँ गरेर सामान्य जनताका किसानबाट लिएको पैसा फिर्ता गर्नुपर्छ। होइन भने तिनी राजा महाराजा जहाँ कि गच्छे भालुवाङ र गौसिंहे सन्धि जस्ता ठुला ठुला करोडौँ अरबौँका राष्ट्र यहाँ चुकावट भएछ भन्ने कुरा हो। कसरी छोड्नु भएको छ? आज तपाईँहरूले 5 लाखको समितिमा काम गर्यो भने आज 90,000 80,000 रुपियाँ तपाईँहरूले रोयल्टी काटेका हामीसँग पनि प्रमाण छ। होइन भने तिनी करोडौँ यो विषय हो। यति भन्दै स्वास्थ्य सम्बन्धी केही कुरा छ। यो पहिला केन्द्र सरकारदेखि सञ्चालित भएको यो जुन 24 घन्टा यो हाम्रो चाहिँ डाक्टरले जुन सेवा प्रदान गर्नुभएको छ वडा वडामा, उहाँहरूलाई दिने जुन सेवा सुविधा थियो त्यसलाई पछि चाहिँ केन्द्र सरकारले काट्यो भन्ने कुरा छ र हाम्रो नगरपालिकाले त्यसलाई किन त्यसलाई व्यवस्था मिलाएर किन जान सकिएन? यो अलिकति यो गम्भीर छ, यो संवेदनशील छ। यो कुरा पनि अब राम्रा कामका निम्ति हामीलाई फेरि बोलाउनुहुन्न। मिलौँ जाने सबै कुरा राम्रो हुने, बडा हाकिम साहब राम्रो हुने, शितगंगा समृद्ध शितगंगा चट्ट मिलेर गएको छ भन्ने। यहाँभन्दा पहिला आएका हाकिम साहब बनारसबाट लाइसेन्स लिएर आएका हुन्, गोरखपुरबाट लाइसेन्स लिएर आएका हुन्, नेपाल सरकारसँग लडेर लिएर आएका हुन्। उहाँहरूलाई अयोग्य ट्याग लगाएर ट्याक्क लगाएर तपाईँहरू काठमाडौँ जति दिन जानुभयो त्यसको चाहिँ अब हिसाब किताब जनताले खोल्ने बेला भएको छ। नेकपा एमालेलाई चाहिएको जनतालाई बुझाउनु होला। तपाईँहरू काठमाडौँ के का निम्ति जानुभएको? आउनुभएको छ, स्वागत छ। यहाँबाट विदाई गरेका हाकिमको सन्दर्भमा जुन एक वर्ष टिक्ने भन्ने छ नि, समस्या छ हजुर। हामीमै नेतृत्वमै समस्या छ। यो नेतृत्वमा समस्या जबसम्म हुन्छ सुशासनका कुरा गरेर यहाँ हुनेवाला छैन। आज तपाईँ गएपछि तपाईँलाई यहाँ welcome छ, राम्रो गर्नुहोस् भनेर के गर्नुहुन्छ? भोलि अनि तपाईँलाई ट्याग लगाइदिन्छ, त्यहाँबाट तपाईँले मलाई देखेर रिसिएर हिँड्नुहुन्छ। त्यस कारणले welcome पनि छैन, तपाईँलाई केही पनि छैन। क्लियर हुनु, यहाँ ट्याग लाउने चलन छ, यो प्रवृत्तिबाट अन्त्य हुन जरुरी छ भन्ने कुरा नेकपा एमालेको कुरा हो। तपाईँहरू काठमाडौँ जानुभयो, विकास लिन जानुभयो, बजेट ल्याउन जानुभयो भन्ने छ कि हामीलाई त्यो लाग्थ्यो, ल्याउनु पनि भएको थियो। तर पछिल्लोचोटि जुन खालको कुराहरू भए, आज यो पालिकाबाट विदाई भएर गएका मान्छेले देशकै चाहिँ नमुना नगरपालिका, मलाई कुनै व्यक्ति विशेषसित समस्या छैन, नमुना नगरपालिका बनाएका रेकर्डहरू पनि छन् कि। त्यस कारणले हामीले कसैलाई अयोग्य ठहराउन सकिँदैन। समस्या आउने बसेर समस्याको समाधान गरौँ, त्यसलाई के गरेर हुन्छ सबै लागौँ न। मैले भनिहालेँ, प्रवक्ता साथीहरूले पनि भनिसक्नुभयो, राम्रो बनाउनका निम्ति त हामी जहिले पनि तत्पर छौँ। आज जति बोल्न पर्ने कुरा पनि बोलिराख्नु भएको छैन। आज
हाम्रो अवस्था के छ यो शितगंगाको भनेर चाहिँ भन्न खोजेको मैले। रित्ता छन् सब गाउँका घरहरू, बारी भए बन्जर। रित्ता छन् सब गाउँका घरहरू, बारी भए बन्जर। टारी खेत न फल्छ धान झिनुवा, सारा भयो जङ्गल। छाडी गाउँ सबै भए सहरिया, कोही तराई झरे। कति सुन्दर गेह खण्डहर भई सुनसान बस्ती हरे। आज हामी ठाडाको बढाउनु एउटा प्रमुख एउटा यहाँको काम हो भने हामीले नै जन्माएका हिजोका कतिपय चिजहरू रेखाङ्कन गरेका चिजहरूमा अहिलेको यो जनप्रतिनिधिहरूको आज यहाँहरूलाई म बिन्ती गर्न चाहन्छु, कतिपय यस्ता चिज छन् हाम्रो यस नगरपालिकालाई चिनाउनका निम्ति अत्यन्तै उसै ढुङ्गा साबित भएका क्षेत्रहरू छन्। ती क्षेत्रमा नजरअन्दाज गरिएको छ। ती क्षेत्रहरू आज मैले उकेल्नुपर्छ। यहाँहरू हिजो हामीले ती क्षेत्रहरू पत्ता लगाएका हौँ। यहाँहरूलाई थाहा छ, यहीँदेखि यो सदरमुकाम एरिया, सदर एरियादेखि तपाईँको पश्चिमतर्फ जाने बाटोको नाम पतञ्जलि मार्ग हो। त्यो पतञ्जलि मार्ग कसरी रह्यो, किन रह्यो? आज पतञ्जलि नामले यतिका चाहिँ चिनिनु परेको छ हामी यहाँ भने त्यो पतञ्जलिको जुन बेलादेखि पूर्व जनप्रतिनिधिहरूको टोली विदाई भयो, अहिलेको जनप्रतिनिधिहरूले त्यसको नाम निशान कहिले नामै लिएको मैले सुनि देखिनँ। वडा नम्बर 7 मा रहेको पतञ्जलि ऋषिको जन्मस्थल जो संसारकै ऐतिहासिक स्थल हो, त्यसको बारेमा एक रुपियाँ कुनै दिन छुट्याएको अथवा त्यसप्रति चासो लिएको देखेको छैन।
सरकारको स्रोत थोरै, आकाङ्क्षा बढी भएको कारणबाट केही चाहिँ सुधार गर्नुपर्ने केही समस्या रहेका छन्। समग्रमा शितगङ्गा अथवा अर्घाखाँची यो छुट्टै यहाँ छोडेर जाने मान्छे पनि छन् र फर्केर आउने मान्छे पनि छन् है। अहिलेको यो ग्लोबलाइजेसनमा मान्छे आउँछ जान्छ, त्यो स्वाभाविक पनि हो। तर यहाँ खाली नै भयो, यहाँ खतमै भयो भन्ने होइन। यहाँ आउने मान्छे प्रोजेक्ट लिएर आउने, लाइन लाएर आएका आइछन्। यहाँ गएर माथि गएर हामीले हेऱ्यौँ भने पोखरा जाने गाडीको लस्कर लाइनभन्दा हाम्रो अर्घाखाँची, सन्धिखर्क अथवा यो शितगङ्गा यो क्षेत्रमा आउने मानिसहरू धेरै छन् है। नरपानी अहिले हाम्रो एकदम मोस्ट एडभान्स, त्यो एकदम प्रख्यात एउटा पर्यटकीय स्थलको रूपमा हाम्रो यो एरिया डेभलप हुँदै गइरहेको छ। यहाँ धेरै सम्भावनाहरूले यो छ, मान्छेहरूले प्लानिङ गरिरहेको छ, प्रोजेक्ट गरिरहेको छ। अनि अहिले यो कोभिड अनि यो आर्थिक मन्दीले गर्दाखेरि अलिकति त्यो चलायमान मात्र नभएको त्यो त जम्मा 2 घन्टाको बाटो, भोलि अन्त बाटो बन्दा त 1 घन्टामा मान्छे यहाँ आइपुग्छ होइन। त्यो हुँदाखेरि त्यति साह्रै हामी निराश हुनुपर्ने अवस्था चाहिँ छैन है। म यति मात्रै भन्न चाहन्छु। अत्यन्तै सम्भावना, अत्यन्त यो के अरे सम्भावनाका किरणहरू देखिएका छन्। अलिकति हाम्रो यो governance, whole of the governance भनेको यहाँ दलहरू जसरी अहिले बस्नुभएको छ उत्तिकै दलहरू, यहाँका सङ्घ संस्था, आमा समूह, सहकारी, वन होइन, सबैको चाहिँ एउटा साझा प्रयास चाहिँ जरुरी छ। जुन लाइनमा आज हामीहरूको कार्यक्रमले त्यही लाइनमा छौँ भन्ने कुरा देखाएको छ। यति नै भने धन्यवाद, नमस्कार।
नमस्कार। हामी निकै ढिला भइसकेका छौँ। मैले यहाँहरूलाई के निवेदन गरौँ भने धेरै प्रश्नहरू एकदम धेरै उठिरहेका छन्। यहाँहरूले उठाएका प्रश्नहरू, यहाँहरूले यो शितगङ्गा नगरपालिकालाई अगाडि बढाउनको निम्ति राखेका कुराहरू एकदमै जायज छन्। हामीले खोजेको पनि त्यही हो र हामीले विगतदेखि अहिलेसम्म यहाँहरूले देखेका र हामीले नदेखेका कुराहरूलाई समेट्दै हामीले यो नगरपालिकालाई निकै सुधारेर अगाडि बढेका छौँ भन्ने हामीले बुझेका छौँ। र यो कुराको निम्ति यहाँहरूले एक दिन मात्रै पर्खिदिन भएन र यहाँ कतिपय कानुनका कुराहरू, तीनवटा सरकारले गर्ने कुराहरू, वडाले गर्ने कुराहरू, शाखाले गर्ने कुराहरू, मेयर साहबको जिम्मेवारका कुराहरू, हाम्रो कुराहरू, सबै कुराहरू एकमुष्ट रूपमा यहाँहरूले यसरी यहाँहरूलाई सुई सुइती हामीले बुझाउन नसकौँला। यसको निम्ति यहाँहरूले यदि चाहनुहुन्छ भने अरू दिनहरू पनि शितगङ्गा नगरपालिका जहिले पनि ढोका खुल्ला राख्न चाहन्छ। हामीले बारम्बार भन्ने पनि गरिरहेका छौँ। र आज चाहिँ अलिक काम धेरै पनि भयो, हामी एकदम थकित पनि छौँ। धेरै टाढाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मलाई धेरै।
यो यस पालिकाको सबैभन्दा दुर्गम जलुके थियो। अहिले चाहिँ इबी गाडी, बर्खामा इबी गाडीमा सर्र चढेर आउनुहुन्छ, सुवर्णखालमा सर्र चढेर आउनुहुन्छ, सिद्धारामा सर्र चढेर हिँड्नुहुन्छ, सिमलपानीबाट सर्र हिँड्नुहुन्छ। केही नभएर होला त? यो त भएर हुनाले विकास एकैचोटि नै या त अमेरिका बनाइन्थ्यो अहिले, एकैचोटि हुँदो रहेछ, बजेट चाहियो, तर गर्ने क्रममा कहीँ कमी कमजोरी हुन्छ। यहाँहरूको सुझाव फेरि हामीलाई अति सकारात्मक छ, हामीले त्यो रूपमा गर्छौँ, तर केही हामीले चाहिँ यो टिपेका छौँ, त्यही रूपमा अगाडि बढ्नेछौँ भन्दै मैले चाहिँ।
प्रस्तुतिकरणको सिलसिलामा एउटा आफ्ना जिज्ञासाहरू उठाउने मित्रहरूलाई म शितगङ्गा नगरपालिकाको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आदरणीय पार्टी प्रतिनिधिज्यूहरू, साथीहरूले दिनुभएको सुझावहरू आज एकदम मनन योग्य छन् र यी सुझावहरूलाई मनन गर्दै आज शितगङ्गा नगरपालिका यी सुझावहरूलाई ग्रहण गर्दै र भोलिको एउटा विकास र शितगङ्गाको समृद्धिप्रति गहन जिम्मेवारीका साथ अगाडि बढ्नको लागि म प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरूलाई गम्भीर रूपले यसको चाहिँ समीक्षा गरी आज उठेका प्रश्नहरूलाई भोलि कार्यान्वयनको दिशातर्फ लानको लागि हार्दिक अपिल गर्दछु। उल्टो हामीले खुवाउने बेलामा त्यहाँ चाहिँ कार्यक्रम आयोजना गरेर हामीलाई अनिवार्य रूपमा तपाईँहरू उपस्थित भइदिनुहोस्, हाम्रो कार्यक्रम हो भनेर त्यहाँ चाहिँ उपस्थित भयौँ र त्यो कार्यक्रममा अब नाचियो पनि, अब त्यो चाहिँ नाचियो पनि, अब त्यो चाहिँ त्यसपछि हाम्रो शितगंगा नगरपालिकाको 1 रुपियाँ खर्च नभएको बेहोरा मैले चाहिँ यहाँ अवगत गराउन चाहन्छु। र त्यसै गरेर एउटा पतञ्जलि भवन, यो चाहिँ एउटा अघिल्लो कार्यकालमा यो सुरु गरेको, आज चाहिँ त्यो भवन जीर्ण रूपमा अवस्थित छ। तर चाहिँ त्यहाँ यो चाहिँ नौमुरे जलविद्युत योजनाको त्यो चाहिँ डुबान क्षेत्र पर्छ भन्न नौमुरे जलविद्युत आयोजनाले हामीलाई त्यो भनिसकेपछि हामी चाहिँ त्यो भवनमा रकम विनियोजन गरेका छैनौँ र अहिले चाहिँ त्यो डुबान क्षेत्रको रूपमा अवस्थित छ। साथीहरूले यो कुरो पनि पछि बुझिदिनु हुन मैले विनम्र अनुरोध गर्दछु। त्यसै गरी एउटा पिरापानी डोटेदेखिका विद्यार्थीहरू यहाँ चाहिँ रजिया माविमा आउन समस्या भयो भन्ने कुरो उठेको छ। यो कुरो अब एउटा पिरापानी र रजियाको एउटा समाधान गर्दा यहाँ चाहिँ धेरै विद्यालयहरू त्यस्तो दुर्गम क्षेत्रबाट आउने विद्यार्थीहरूको यो चाहिँ समस्या देखा परेको छ। त्यसलाई चाहिँ कसरी सबै ठाउँको दुर्गम ठाउँको सुगमतालाई अन्त्यपछि मध्यनजर गर्दा के गर्न सकिन्छ त्यसलाई पनि अन्त्यपछि हामी चाहिँ विवेक र एउटा भोलिको दिनमा हामीले चाहिँ त्यसलाई पनि अन्त्यपछि एउटा चाहिँ सम्बोधन गर्न सकियो भने हामी चाहिँ गर्ने पक्कै पनि छौँ। र अर्को कुरो एउटा हाम्रो चाहिँ निःशुल्क शिक्षाको लागि हामीले चाहिँ तोकेको रकमहरू अहिले चाहिँ यो स्रोत अनुमानको अन्त्यपछि बैठकमा सायद त्यसले पुग्छ भनेर हामीले चाहिँ त्यसरी एउटा चाहिँ विनियोजन गरेका हौँ। जबकि सिद्धाराको अन्त्यपछि हामी चाहिँ 4 लाखभन्दा अन्त्यपछि बढी दिएका छैनौँ। गत वर्षको अन्त्यपछि उसमा चाहिँ त्यो उठाएका छन् छैनन्, त्यसलाई पनि अन्त्यपछि मध्यनजर गरेर अब चाहिँ बस्ने शिक्षा समितिको बैठकमा पक्कै पनि यी कुराहरू उठेर त्यहाँको समस्याको प्रति हामी चाहिँ अन्त्यपछि त्यो निःशुल्कै शिक्षालाई अन्त्यपछि अगाडि बढाउने एउटा चाहिँ अन्त्यपछि हामी निर्णय गर्नेछौँ। र आज चाहिँ अरू कुरा विकासका कुराहरू हामी चाहिँ एउटा पूर्वाधारका कुराहरूलाई यो शितगंगा नगरपालिकाले एउटा चाहिँ प्राथमिकता दिएर आज चाहिँ शीतगङ्गाभित्रका गौरवका सडकहरू आज चाहिँ कालोपत्रे सुरु भइरहेका छन् साथीहरू। अब यसलाई चाहिँ हामी चाहिँ यो दिगो विकासको एउटा चाहिँ विकास फड्को भनेर शितगंगा नगरपालिकाले एउटा महसुस गरेको छ र यसलाई अझै हामी चाहिँ अब यो वर्ष र आउने वर्षका बजेटहरू खर्च हुँदा शीतगङ्गाका यी सडकहरू अन्त देख्ने लायकको र बाह्रै महिना गाडी सुचारू हुने अवस्थाको हुन्छ जस्तो मलाई लाग्दछ।